यहाँनिर काटिएछ नि यार पुरै। छ्या, अरे हिलोमा पार्किङ गरेर राखेको थिएँ, पुरै गएछ क्या, दुई साइड ढलेछ, यताबाट पनि ढलेछ, उता साइड पनि ढलेछ। मैले यस्तो जुगाड लगाएको छु गाइज, मलाई त्यो अब यो सिटै चेन्ज गर्नुपर्ने रहेछ। Hello everyone guys, welcome back to the new video है त गाइज। आजको भिडियोमा फेरि पनि स्वागत छ। आजको प्लान डाइरेक्ट भन्नुपर्दा गाइज सिधै भिडियो बनाउन जाने हो, अरू नत्र कलेज आउनु केही पनि काम थिएन गाइज होइन। म कलेज जान लाग्छु फिलहाल चाहिँ। आज यस बिहान बिहानै अलि टाइममै उठेको छु गाइज म चाहिँ। आज टाइममै गएर के हुन्छ त्यतातिर हेर्छु। स्क्रिप्ट रेडी थियो गाइज यार, अरू सब भिडियो बनाइसक्यो यार केटाहरूले यार। मेरो भिडियो बनाउने बेला चाहिँ अहिले ल्याङ ल्याङ भइरह। र त्यही नै हो, मोटेले नि आउँछु भने, अन्जुले नि आउँछु भने चाहिँ हाम्रो तिनवटाको हो सुट चाहिँ। हेरौँ अब के हुन्छ। कलेज लाग्छु गाइज, उतातिर उनीहरू आउँदै होलान्, अझै लाइट साइट सब बलिरहन् गाइज अझै। त्यही नै हो, उता गएर चाहिँ के कस्तो हुन्छ तपाईँलाई त्यतै भेट्छु है त म चाहिँ। गाई चाहिँ यार यो सिमसिम पानी परिरहेको छ क्या, अलिकति टेन्सन होला जस्तो छ फेरि आज। अब हिजो मान्छेले साथ दिएनन्, आज पानीले साथ दिन्न जस्तो छ। अब हेरौँ के हुन्छ यार, टेन्सन मात्रै लाग्छ बटा गाइज, के भयो यार। त्यही नै हो, अलिअलि सिमसिम पानी परिरहेको छ क्या, बाटो पनि हेर्न सक्नुहुन्छ पुरै भिजिसकेको छ, राति पानी परिरहेको रहेछ क्या। त्यस्तो धेरै त होइन, डिस्टर्ब त हान्दैन यो पानीले, डिस्टर्ब नहाने पनि केही चिजमा चाहिँ रोक्न सक्छ। अब त्यो अन्जुले फेरि माइक ल्याउँछ कि नै क्या, किनभने हिजो त माइक थियो, फेरि हिजोको माइकले खासै काम गर्दैन गाइज। तर टाइमभन्दा पनि छिटै आइयो क्या त यार, उता कलेजमा कोही आइपुग्यो हुन्न, ढुक्क छु बारी हत्तेरिका। ल त्यही नै हो, अहिले फिलहाल पार्किङ गर्छु अनि त्यस पछाडि चाहिँ क्लासमा जान्छु म। गाइज यार हिलोमा गएछ नि बाइक त, यहाँनिर काटिएछ नि यार पुरै। छ्या, अरे हिलोमा पार्किङ गरेर राखेको थिएँ, पुरै गएछ क्या, दुई साइड ढलेछ, यताबाट पनि ढलेछ, उता साइड पनि ढलेछ। यस्तो टेन्सन भयो यार। म घर निक्लिउँला भनेको थिएँ, कलेजमा थिएँ क्या फिलहाल। ल्याउ त जब पानी ल्यायो। Hi guys, hi guys. हेर त यस्तो भयो यार, कहाँ ढल्यो त बाबु यो? कोही ढाल्या त होइन नि, आफै ढल्यो? ओहो, ल्याउन गएको कोही बाबु? को गएको छ पानी ल्याउन? जाऊ हेर त ल्याइकन छिट्टो भन त, म निक्लिनु पर्ने छ क्या।
मेरा
छ्या, पुरै हिलै जति भयो यार। खै यता त, यता त। क्या? खै? खै बाबु?
हो पार्किङ गरे आफै ढल्यो।
के?
लर्किन ढल्यो। स्ट्यान्ड लर्किन ढल्यो। लर्केर।
फक मुजीहरूले बाइक ढाल्दैछन् रन्डीको बानहरूले। ढाल्या हुन् कि के ढल्या हो? पुरै हिलै नाम भइगएछ दाइ त नि, पुरै हिलै नाम भइगएछ पुरै।
भन्दा मैले यो आफै हिलो लाग्यो नि।
झ्याउ भयो यार दाइ, यस्तो सिट गयो क्या अरूभन्दा, अनि हिलो त पुच्छ्यो नि त, सिट गयो क्या।
केही भएन, यो सिटले
पानीले पुरै भिग्दिन्छ अब फेरि पछाडि।
त्यसलाई टेप लाउनु एउटा कालो टेप पाउँछ नछिर्ने खालको, त्यो टेप लगाइदिनु।
ल अब यता राखिन्न कहिल्यै। ओहो गरेछ क्या त्यहाँ फेरि। ठिकै छ, यस्तो हिलै नाम भयो नि यार, सबै झ्याउ लाग्नु जस्तै, पाइन्ट साइन्ट सब हिलो भइदियो मादरचोद। अनि कलेजमा पहिले एउटा टेन्सन भइरहेको थियो, झन् अर्को बाइक ढलेर पछाडि सिटभरि च्यात थियो क्या गाइज यार। यस्तो झ्याउ लाग्नु जस्तो कस रिसै उठ्यो यहाँबाट, लास्ट रिस उठेको छ मलाई चाहिँ यस्तो यार गाइज, के गरौँ अब। ठिकै छ, अब सबै ठिकै छ भन्दा भन्दा नि बिग्रियो क्या गाइज म जस्तो चोत। म त यार गाइज भर्खर बाहिर आएँ बाइकले, किन त्योमा राखेको छ नि त्यो अलिअलि हिलो लागेको देखेँ, कहिले यता त लात्ती लगाइदियो होला भन्ने सोचेँ, फेरि बाइक बाहिर राखेको रहेछन् पार्किङभन्दा।
किन राखेको छन् भनेर अगाडि जान्छु, हेर्छु हिलो मात्रै छ। के भयो दाइ भने गाडी दाइलाई, बाइक त्यहाँ हिलोमा लड्क्यो यार बाबु भनेर भने। कस्तो भयो सन्क्यो भनेपछि, अनि केही त भएन नि, ट्याङ्की त स्क्र्याच त भएन नि भने, ट्याङ्की चाहिँ भएन, तर अलिकति यो सिट चाहिँ गयो क्या भनेर सिट चाहिँ त्यहाँ सिट देखाउँछ नि यार। यस्तो दिमाग खराब मात्रै यार, नभए काण्ड यहीँ मैले हुने मादर चोत जस्तो रिस उठ्ने हो, कति रिस उठेर आउँछ भने यार गाइज। नर्मल्लीमा यस्तो फ्रस्ट्रेसन भइरहेको नि गाइज अहिले मलाई, कुरै छोडिदिनुहोस्, तर के गर्नु, कन्ट्रोल। मैले यस्तो जुगाड लगाएको छु गाइज, मलाई त्यो अब यो सिटै चेन्ज गर्नुपर्ने रहेछ। अब मैले चाहिँ यो जुगाड लगाएँ गाइज, के गर्नु, अति रिस उठ्यो गाइज। तर हिजोको केस हो है यो चाहिँ, मैले क्यामेरा हेर्न खोजिरहेको थिएँ, म क्यामेरा हेर्न पनि गएँ, मैले त्यहाँ चाहिँ रेकर्ड गरिनँ। त्यो क्यामेरामा पिन लागेको रहेछ क्या, पिन चाहिँ कसैलाई थाहा रहन्छ त्यहाँ। मेरो बाइक ठ्याक्कै जहाँनिर बाइक राखेको छु त्यसको साइडतिर मात्रै देखाएको छ कि क्यामेराले, त्यति देख्यो भने मैले सबै रेकर्ड चाहिँ पाउँछु गाइज होइन। म चाहिँ भोलि गएर त्यहाँ रेकर्ड सबै पिन हान्न पठाएर म त्यहाँतिरको क्लिप चाहिँ हेर्ने भयो। शुक्रबार बिहानको लगभग 7 देखि 8 बजेको टाइममा हो कि यो सब भएको। अब हुन त त्यो बाइक खस्यो, म ओके भयो गाइज होइन, तर दुईपट्टि खस्या छ, मलाई त्यो झ्याउ लाग्यो। हेर्नु न, यो लेग गार्डमा पनि माटो छ अनि प्लस यतापट्टि लेग गार्डमा पनि माटो छ कि मैले अझ बाइक केही बनाएकै छैन यो भनौँ न। यो कहाँबाट आएछ फेरि? अनि यो त्यही भएर चाहिँ मलाई अलिकति डाउट लाग्यो क्या यार, खस्ने पनि कुन तरिकाले खस्यो त भन्ने लाग्यो क्या मलाई। अनि बाइक साइक त्यो यहाँको टालो पनि कसले चोडिदिएछ फेरि, एउटा यहाँ मेरो फेभरेट थियो गाइज, यहाँनिर सधैँ हुन्थ्यो, अब त्यो पनि छैन। मलाई त टेन्सन लागिरहेको गाइज यो अलिअलि गर्दै जे होस्। अस्ति नै एकचोटि फेरि ठुलो गाडी ल्याएर हानिदिएर यहाँनिर घाउ भएको थियो कता गयो ए, यहाँनिर यो डाम छ नि गाइज, यहाँनिर सानो सानो डाम छ, देखिन्छ कि नै, यो दुईवटा डाम चाहिँ एउटा गाडीले बनाइदियो क्या। अनि त्यही छ गाइज ओभरअल चाहिँ। अब यसलाई चाहिँ एकचोटि गएर त्यहाँ क्यामेरा हेरेर अनि त्यस पछाडि के के रहेछ त त्यहाँ त्यो भोलि हेर्न जानु पर्ला। आज चाहिँ अलिकति टेन्सन भइरहेको गाइज यो देखेर पनि। ल गाइज एकछिन चाहिँ अब चिलाउट हान्न चाहिँ म यहाँ ग्राउन्डमा आइरहेको थिएँ। यता चाहिँ हाम्रो महेन्द्र ग्राउन्ड है त, म धेरै जसो आउने ठाउँ है त गाइज यो चाहिँ। यसो बोर भयो भनेपछि रमाइलो हुन्छ गाइज यस्तो ओपन एरियामा है, त्यही नै हो। अब आज खास चाहिँ मुड पनि छैन गाइज भ्लग बनाउने, किनभने बिहान बिहान काण्ड देखिसक्यो यहाँ। अनि त्यही भएर अब यसो भ्लग पनि नबनाऊँ, हावा खान जाऊँ भनेर म यतातिर आइरहेको थिएँ। एउटा पानीको बोतल ल्याएको थिएँ गाइज, पानी खान्छु मस्तसँग। ल त्यही हो, अब अरू भिडियोमा गाइज हेर्दै गरौँ न के कस्तो हुन्छ है त। चलो चलो
यार।
कहाँ जाना है? नहीं जाना उधर?
छोड्नु फेरि आउनु।
अरे ऐसा कहाँ बैठते हो यार?
मेरा यहीं पे काम कर रहा हूँ।
ये में है? अरे वो नीचे क्या हुआ?
काम स्लो छ क्या यार?
अरे यार सब बंद कर दिया यार उधर यार। साँझ साँझ भयो, घर जान पर्यो, एकछिन रमाइलो भयो, ठिक छ गाइज। किन छोड्दैनन् बाबुले बाटो, बाटो छोड बाटो। ल गाइज म चाहिँ यहाँ बेलुवा आएको थिएँ अहिले एकछिन, फेरि तलमा एकछिन उता महेन्द्र ग्राउन्डमा एकछिन यसो डुलेँ गाइज, त्यहाँ अब यसो हावासावा खाएँ भनौँ न। अनि त्यस पछाडि यता बेलुवा साइडमा आएको थिएँ अहिले यति घुम्नलाई गाइज, के रहेछ यतातिर भनेर। त्यही नै हो। अब बेलुवाबाट पनि लाग्न लाग्यो गाइज घरतिर है। तर अति टेन्सन भइरह म यार, ट्याङ्की फुट्यो होला भन्ने लागेर गाइज मलाई कम भएन नि, भर्खर कलेजबाट बाहिर निक्लिन लाग्यो होइन। अनि त यार के हो के हो, म आफै कन्फ्युज भइगयो क्या। ठिकै छ अब के भन्ने, क्यामेरा चाहिँ हेर्छु गाइज मैले, क्यामेरामा के भएर रहेछ त, थोरै भए पनि देखिन्छ क्या त्यो ठाउँमा, त्यति धेरै नदेखे पनि अब हेर्छु म के रहेछ कस्तो रहेछ, के भएन एक्सिडेन्ट भएर रहेछ, हिलैमा रहेछ कि। दुईचोटि नढल्नु पर्ने भन्छु मैले, तर दुईचोटि कसरी ढल्यो भन्ने कुरो हो क्या, त्यति मात्रै डाउट हो, नत्र भने ल हिलामा ढल्यो होला मैले माने कि गाइस, त्यो नमाने भन्ने होइन कि, के ढल्यो त होला भन्नुहुन्छ होला तपाईँहरूले, तर दुईचोटि कसरी ढल्यो भन्ने मात्रै थियो क्या मेरो। अब एकचोटि स्ट्यान्डमा गयो ल ओके भयो होइन, तर अर्कोचोटि पनि कसरी ढल्यो त फेरि त्यो हिलामा त्यही ठाउँमा राखेँ कि फेरि अर्को साइडतिर कसरी ढल्छ, जहाँ स्ट्यान्ड गाडिरहेको त्यतैतिर ढल्न पर्ने भन्ने मेरो हो होइन।
हेरौँ अब के कस्तो हुन्छ। भोलि कलेजमा गएर चाहिँ त्यहाँबाट सर हेर्छु गाइस के भएको छ कस्तो भएको भनेर है। अब भिडियो अघि नै सकाइसकेको थिएँ गाइस, तर फेरि एकछिन यसो बनाउन त साँझ साँझ घरतिर जाने बेला भनेर फेरि यसो सुरु गरेको थिएँ मैले अहिले। अब केही छैन गाइस, हामी चाहिँ घर आइपुग्यौँ। भोलि कलेज गएको बेला यसो क्यामेरा हेर्छु म। आज के गर्दा गर्दै भएन क्या अलिकति, ल त्यही नै हो। अब चाहिँ घर पार्किङ गर्छु है त।